श्रमिकले बुझाउनु पर्ने रकम सम्बन्धित मेन पावरवालाको बैंक खातामा वा कार्यालयमा बुझाउनुपर्छ भनेर भनिएको रहेछ।
वा कार्यालय चाहिँ
वा कार्यालय, अब त्यो संशोधनको क्रममा वा कार्यालय हटाउने, बैंक खातामा मात्रै जम्मा गर्नुपर्ने व्यवस्था हामी गर्न लागिरहेका छौँ। गत वर्ष श्रम स्वीकृति लिनेको कुल सङ्ख्या 8,39,266 रह्यो। विगत 5 आर्थिक वर्षमा कुल श्रम स्वीकृति लिने नेपालीहरूको सङ्ख्या 35,16,965 रहेको छ। Nilkamal human resource private limited, paradise international private limited, SOS man power service private limited. एउटा श्रम स्वीकृति दिनका लागि 2 मिनटभन्दा कम समयमै हामीले प्रदान गरिरहेको अवस्था। अब आगामी पत्रकार सम्मेलनमा तपाईँहरू आउँदाखेरि अनुगमन गर्ने कार्य पनि र्यान्डम स्याम्पलिङ मेथडबाट संस्था छनौट हुन्छ। महिनामा 200वटा संस्थाहरूको चाहिँ अनुगमन गर्ने कार्ययोजना बनाएका छौँ। अझ एउटा के प्रतिबद्धता गर्न चाहन्छु भने र्यान्डम स्याम्पलिङ मेथडबाट भोलि हामी अनुगमनमा जाँदाखेरि तपाईँहरूमध्ये कुनै साथीहरूसँग हाम्रो नम्बर छ, कुनै पनि बेला कुनै पनि साथीहरूलाई एकछिन यहाँ विभागमा सहयोगको लागि आइदिनु पऱ्यो भनेर एक डेढ घन्टा तपाईँहरूलाई हामीले दुःख दिन सक्छौँ। त्यसका लागि तपाईँहरू तयार भइदिनु होला। हामीले पछिल्लो अवस्थामा यो विभाग परिसरलाई बिचलिया मुक्त क्षेत्र घोषणा गरेका छौँ। यसका केही रिफ्लेक्सनहरू हामीले प्राप्त गरेका छौँ। त्यसै गरी विभाग बाहिरबाट अनलाइन फारमका माध्यमबाट सहजीकरण गर्ने सेवा प्रदायकहरूको नियमनको विषयमा पनि हामीले अलिकति सोच विचार बनाएका छौँ र नियतवश फारममा गलत विवरण भरी सेवाग्राही जनतालाई दुःख दिने कार्यको विषयमा पनि हामी छलफल गर्नेछौँ। र हामीले अटोमेसनको रूपमा चलाउँदै आएको सफ्टवेयर भनेको फेमिस सफ्टवेयर हो। त्यो सफ्टवेयरको विकास र स्तरीकरण सम्बन्धमा पनि हामी तपाईँहरू माझमा छलफल गर्नेछौँ। अब म केही महत्त्वपूर्ण तथ्याङ्कहरू तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। गत वर्ष श्रम स्वीकृति लिनेको कुल सङ्ख्या 8,39,266 रह्यो, जसमध्ये पुरुषको सङ्ख्या 7,44,811 र महिलाको सङ्ख्या 94,455 रहेको अवस्था छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी श्रमिक पठाउने 10वटा गन्तव्य मुलुकहरूको विषयमा कुरा गर्ने हो भने UAE, Saudi Arabia, Qatar, Kuwait, Malaysia, Romania, Japan, Republic of Korea, Croatia र बहराइन रहेका छन्। क्रमशः भनेको मैले यो। त्यसै गरी व्यक्तिगत श्रम स्वीकृति लिने सबैभन्दा बढी पठाउने 10वटा देशहरू क्रमशः भन्नुपर्दा युएई छ, रोमानिया छ, जापान छ, कतार छ, क्रोएसिया छ, मालदिभ्स, कुवेत, मरिसस, सर्बिया र माल्टा छ। र अर्को विषय व्यक्तिगत श्रम स्वीकृति लिने टप 10 कन्ट्रीहरू तर रिइन्ट्री गरिएका देशहरू, रिइन्ट्री श्रम स्वीकृति प्राप्त गर्नेको हकमा Qatar, Saudi Arabia, UAE, Malaysia, Kuwait, Romania, Bahrain, Japan, Oman र क्रोएसिया छ। यसरी व्यक्तिगत श्रम स्वीकृति लिनेको तथ्याङ्क यसो हेर्दाखेरि पछिल्लो अवस्थामा युरोपतिरको आकर्षण अलिक बढिरहेको हो कि जापानतिरको आकर्षण अलिक बढिरहेको हो कि भन्ने हामीले महसुस गरेका छौँ र हाम्रा नीतिहरू पनि आगामी दिनमा त्यतैतिर अलिकति परिभाषित हुनुपर्छ भन्ने उद्देश्यले यो तथ्याङ्क तपाईँहरूको माझमा हामीले प्रस्तुत गरेका छौँ। विगत 5 वर्षको तथ्याङ्कलाई हामीले हेर्ने हो भने विगत 5 आर्थिक वर्षमा कुल श्रम स्वीकृति लिने नेपालीहरूको सङ्ख्या 35,16,965 रहेको छ, जसमध्ये पुरुषको सङ्ख्या 31,81,191 र महिलाको सङ्ख्या 3,35,774 रहेको छ। अब विगत 5 वर्षकै स्थिति हेर्ने हो भने टप 10 कन्ट्रीहरूको हकमा कुन कुन कन्ट्रीमा चाहिँ हाम्रा नेपाली नागरिकहरू जानुभएछ भन्दा युएई जानुभएको छ, Qatar, Saudi Arabia, Malaysia, Kuwait, Romania, Japan, Bahrain, Republic of Korea र क्रोएसिया छ। यसमा अलिकति युरोप र जापान लगायतका कन्ट्रीहरूको सङ्ख्या 5 वर्षको एभरेजले अलिक कम देखायो, तर एउटै आर्थिक वर्षको हेर्दाखेरि चाहिँ युरोप र जापान लगायतका देशहरूको सङ्ख्या अलिकति बढी भएको कारणले पनि हामीले पोलिसी रिभ्यू गर्नुपर्ने हो कि भन्ने विषयमा हामी पुगेका छौँ। अब वैदेशिक रोजगारीका लागि श्रमिक पठाए 8,39,000 बाहिर जानुभएको छ। सबैभन्दा बढी कसले पठाउनु भएछ भन्दा टप 10 म्यान पावर एजेन्सीहरूको नाम पनि तपाईँहरूको माझमा हामी प्रस्तुत गर्न चाहन्छौँ।
क्रमशः भन्छु, Nilkamal human resource private limited, Paradise international private limited, SOS manpower service private limited, link international placement service private limited, Gulf manpower services private limited, Air Kings placement private limited, Sound Lines recruitment private limited, the river overseas private limited, advanced management consultants private limited र Asia link service private limited रहेका छन्। अब यी 10वटा संस्थाहरूले सबैभन्दा बढी जनशक्ति बाहिर पठाए, तर कुल दर्ता भएको संस्थाहरू हेर्दाखेरि अहिलेसम्म 1687वटा संस्थाहरू दर्ता भएका छन् अनि सक्रिय इजाजत प्राप्त संस्थाहरू 725वटा रहेका छन् र 2082 असार मसान्तसम्म नवीकरण भएका 212वटा रहेका छन्। आर्थिक वर्ष 81-82मा 100को सङ्ख्यामा पनि श्रमिकहरू बाहिर पठाउन नसक्ने एजेन्सीहरूको सङ्ख्या 326 रहेको छ र वैदेशिक रोजगारीमा विभिन्न हिसाबले राहत क्षतिपूर्तिको रकमको हिसाब गर्दा करिब 7 करोड 20 लाख रुपियाँ चाहिँ पीडितहरूले क्षतिपूर्ति पाएको अवस्था छ। अब सरस्वती शाखागत हिसाबले वार्षिक प्रगतिको अवस्था के छ भनेर प्रस्तुत गर्ने सन्दर्भमा तपाईँहरूको माझमा यो पेपर आउँछ। सबै विवरण तपाईँहरूले आफूले हेर्न सक्नुहुन्छ। सबै विवरण म यहाँ उल्लेख गर्दा पत्रकार सम्मेलन अलिकति लामो होला जस्तो लागेको छ। छोटकरीमा तथ्याङ्कको रूपमा मात्रै भन्नुपर्दाखेरि श्रम स्वीकृतिको सन्दर्भमा नयाँ इन्डिभिजुअल, नयाँ व्यक्तिगत रूपले जानेहरूको सङ्ख्या 1,33,000, रिक्रुटिङ एजेन्सीबाट जानेहरूको सङ्ख्या 3,59,000, रिइन्ट्री गर्नेहरूको सङ्ख्या 3,33,000 र G2G जस अन्तर्गत चाहिँ EPS Korea र इजरायल छन्, यिनीहरूको चाहिँ 12,653 मात्रै रहेको र कुल चाहिँ 8,39,000 रहेको अवस्था तपाईँहरूलाई अघि नै मैले व्यक्त गरिसकेँ। त्यसै गरी अब शाखागत विवरणहरू तपाईँहरूको माझमा हामी यो वितरण गर्छौँ, त्यसबाट प्राप्त गर्न सक्नुहुनेछ। जस्तो हामीले भनेको विषय के थियो भने श्रम स्वीकृति जारी गर्ने कार्यलाई डिजिटल डोफे, डिजिटल वैदेशिक रोजगार विभागको मान्यताअनुसार पूर्ण रूपमा क्यासलेस, फेसलेस र पेपरलेस बनाउँछौँ भनेको थियौँ र बनाई आवेदन दिएकै दिनमा श्रम स्वीकृति जारी गरी जनतालाई प्रदान गरिने श्रम स्वीकृति सम्बन्धी सेवा प्रवाहमा आमूल परिवर्तनको अनुभूतिसहित सुशासनको प्रत्याभूति गरिने प्रतिबद्धता जुन गरेका थियौँ 2082 जेठ 2 गतेको पत्रकार सम्मेलनमा, आज 2082 साउन 4 गते, साउन 2 गतेको पत्रकार सम्मेलनमा आइपुग्दा, साउन 2 गतेको पत्रकार सम्मेलनमा आइपुग्दा तपाईँहरूको माझमा सगौरव हामी के प्रस्तुत गर्न चाहन्छौँ भने जेठ 2 गते पत्रकार सम्मेलन गर्दा हामीले भनेका थियौँ 7 दिनभित्रमा आवेदन दिएकै दिनमा हामी श्रम स्वीकृति दिन्छौँ भनेका थियौँ। त्यो कुरा पुरा गरेर छोड्यौँ र त्यसको थप 7 दिनभित्रमा कार्यालय समयभित्रैमा, अगाडि चाहिँ त्यही दिनमा तर कार्यालय समय अघि पछि गरेर भए पनि हामीले क्युमा रहेका सङ्ख्यालाई घटाउँछौँ भनेका थियौँ र त्यसको थप 7 दिनभित्रमा चाहिँ कार्यालय समयमा भनेको 10 to 5 मै हामीले दिएर सिद्ध्यायौँ र विगत 1.5 महिनादेखि यो काम चाहिँ हरेक इन्डिभिजुअललाई अथवा हरेक रिक्रुटिङ एजेन्सीबाट आएको भए पनि एउटा श्रम स्वीकृति दिनका लागि 2 मिनटभन्दा कम समयमै हामीले प्रदान गरिरहेको अवस्था हामी तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छौँ। श्रम स्वीकृतिको विषयमा यही हो। र अर्को डिजिटल डोफेकै अवधारणा अनुसार राहत तथा उद्धार शाखामा प्राप्त हुने उजुरीलाई पूर्ण रूपमा डिजिटल दर्ता गरी उजुरी पछिका सबै क्रियाकलापहरूलाई डिजिटल्ली ट्र्याकिङ गर्न सकिने गरी र रियल टाइमको आधारमा अभिलेख उपलब्ध गराउन सकिने व्यवस्था मिलाइसकेका छौँ। त्यो पनि फेमिस सिस्टममै सबै कामहरू हुने गरेको छ। त्यसै गरी इजाजत पत्र प्राप्त संस्थाहरूको यो दर्ता, नवीकरण, शाखा खोल्ने, बन्द गर्ने लगायतका जति पनि महत्त्वपूर्ण कार्यहरू छन् ती सबै फेमिसको अनलाइन सिस्टमबाटै हुन्छ र अहिले पछिल्लो अवस्थामा आएर जुन दिन एप्लिकेसन दिएको छ सबै कागज पत्र पुगेको अवस्थामा त्यही दिन नै हुन्छ। फाइल बोकेर आइरहनु पर्दैन, उहाँहरूले विवरण मात्रै फेमिसमा अपलोड गर्दा हुने अवस्थामा हामी पुगेका छौँ। त्यसै गरी अनुसन्धान तथा मुद्दा शाखाको सन्दर्भमा अलिकति जटिल समस्या छ। हामीसँग करिब करिब 36,000 भन्दा बढी उजुरीहरू रहेका छन् र सेवाग्राही मैत्री नयाँ कार्यालय संरचना बनाउँछौँ र उक्त शाखालाई त्यतातिर स्थानान्तरण गरेर सेवाग्राहीलाई सजिलो हुने गरी सेवा प्रवाह गर्छौँ भनेर तपाईहरुलाई प्रतिबद्धता व्यक्त गरेका थियौँ। तपाईहरु आउँदै गर्दा अहिले देख्नुभयो होला, मुद्दा शाखा हामीले योभन्दा पछाडिपट्टिको भागमा अलग्गै एउटा संरचनामा सारिसकेका छौँ। सुविधा सम्पन्न संरचना छ। कर्मचारीलाई मात्रै होइन, सेवाग्राहीलाई पनि सुविधा सम्पन्न खालको संरचना भएको छ। यो हामीले मिटिङ गरिरहेको कार्यकक्षमा थुनुवा साथीहरूलाई बयान गराउनु पर्ने प्रयोजनका लागि प्रयोग गर्दै थियौँ। अब आइतबारदेखि, आउने आइतबारदेखि थुनुवा कक्ष, बयान गराउने कक्ष पनि माथि नै जान्छ, त्यो हामीले व्यवस्था गरेका छौँ। अब तपाईहरुले यसको अनुभूति, यो मुद्दा शाखाका 36,000 फाइलहरूको अवस्था के थियो भन्दाखेरि फाइलहरू यतातता छरिएको अवस्थामा थिए, त्यसलाई मिलाएर राख्ने काम गरेका छौँ। तपाईहरुलाई फुर्सद छ भने यो पत्रकार सम्मेलन सकिएपछि मुद्दा शाखा भिजिट गर्न सक्नुहुनेछ। भिजिट गरेर त्यहाँको वस्तुस्थिति के छ, फाइलहरू कसरी मिलाएर राखिएका छन्, त्यो प्रत्यक्ष रूपले तपाईहरुले हेर्न पनि सक्नुहुन्छ। केही मिडियाकर्मी साथीहरूले अलरेडी यो विषयलाई चाहिँ रिपोर्टिङ पनि गरिसक्नु भएको अवस्था पनि छ। र आगामी दिनमा मुद्दा सम्बन्धी फाइलको दर्तादेखि अनुसन्धान, अभियोजन, न्याय सम्पादन र फर्सोटसम्मका सम्पूर्ण कार्यहरू डिजिटल डोफेकै मान्यता अनुसार फेमिसमा नै अद्यावधि गरेर राखिने प्रतिबद्धता पनि तपाईहरु माझमा पस्कन चाहन्छौँ। त्यसैगरी देशैभरिका इजाजत पत्रवाला संस्था अनुगमन सम्बन्धी कार्यलाई हामीले नियमित अनुगमन, आकस्मिक अनुगमन र उजुरीका आधारमा अनुगमन गर्ने तीनवटा पद्धतिबाट चाहिँ व्यवस्थापन गर्दै आएका छौँ र यसलाई अझ थप प्रभावकारी बनाउँदै लगिनेछ। आगामी दिनमा यो अनुगमन गर्ने कार्यलाई डिजिटल्ली अनुगमन गर्न जाने संस्थाहरूको पनि डिजिटल्ली र्यान्डम स्याम्पलिङ मेथडबाट सेलेक्सन गर्ने र अनुगमन गर्न जाने कर्मचारीको ड्युटी एसाइनमेन्ट पनि ऱ्यान्डमली सेलेक्सन गरेर तोक्ने व्यवस्था हामी गर्दैछौँ। अहिले चाहिँ म्यानुअल्ली र्यान्डम सेलेक्सन र म्यानुअल्ली कर्मचारीको सेलेक्सनको प्रविधि अपनाइरहेका छौँ। अब आगामी पत्रकार सम्मेलनमा तपाईँहरू आउँदाखेरि अनुगमन गर्ने कार्य पनि र्यान्डम स्याम्पलिङ मेथडबाट संस्था छनौट हुन्छ र र्यान्डम जब एसाइनमेन्टको प्रक्रियाबाटै कर्मचारीहरूले चाहिँ ड्युटी प्राप्त गर्नेछन्। त्यो कुरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र अहिले हाम्रो पछिल्लो योजना के हो भने मासिक रूपमा कम्तीमा करिब 100वटा संस्थाहरूको अनुगमन गर्ने, करिब 50वटा यो ओरिएन्टेसन सञ्चालन गर्ने संस्थाहरूको चाहिँ अनुगमन गर्ने र आकस्मिक रूपले आएका उजुर बाजुर लगायतका हामीले चाहिँ विभिन्न सूचनाबाट प्राप्त भएका गुनासाका आधारमा करिब करिब 50वटा जति गरेर महिनामा 200वटा संस्थाहरूको चाहिँ अनुगमन गर्ने कार्ययोजना बनाएका छौँ। अब कार्यालयको लेआउटलाई हामीले समसामयिक रूपले परिमार्जन गरेका थियौँ। अघिल्लो पत्रकार सम्मेलनमा आउँदाखेरि तपाईँहरूले यो परिसरमा अलिकति खाल्डाखुल्टी, पानी जमेको अथवा त्यस्तै अवस्थाहरू तपाईँहरूले पाउनुहुन्थ्यो, अलिकति थोरै व्यवस्थित नभएको, तर अहिले आउँदा पक्कै पनि केही तपाईँहरूले महसुस गर्नुभएको होला। यो व्यवस्था मिलाएका छौँ। यो मुद्दा शाखालाई अलग्गै परिसर बनाएका छौँ र स्पेस अलिकति ठुलो भइसकेपछि अब राहत उद्धारका लागि आउने सेवाग्राहीहरूलाई, पीडितहरूलाई पनि सजिलो हुने खालको व्यवस्था हामीले मिलाउँदै आएका छौँ। अब हाम्रो आगामी कार्यदिशा के छ भन्ने विषयमा तपाईहरुलाई छोटकरीमा प्रस्तुत गर्न चाहन्छु। हामीले नीतिगत अथवा कानुनी क्षेत्रमा सुधारका लागि पहिचान गरिएका विषयहरूको सन्दर्भमा हामीले विद्यमान कानुनी व्यवस्थामा संशोधन गर्नुपर्ने, सुधार गर्नुपर्ने र अगाडि बढ्नुपर्ने महसुस। हामीले बाइलेटरल एग्रिमेन्ट गरेका देशहरूमा हाम्रा श्रमिकहरूलाई पठाउँदाखेरि कति पारिश्रमिक पाउने त, हैन, अनस्किल्डले कति पाउने, सेमी स्किल्डले कति पाउने, स्किल्डले कति पाउने भनेर तोक्नुपर्ने व्यवस्था छ। त्यो कामको थालनी भइसकेको छ। युएईको हकमा नेपाल सरकारले तोकिसकेको अवस्था छ र आगामी दिनमा अरू देशहरूमा पनि बाइलेटरल एग्रिमेन्ट गर्दै जानुपर्छ र न्यायोचित हिसाबले न्यूनतम पारिश्रमिक तोकेर अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामी अगाडि बढ्नुपर्छ र यो बाइलेटरल एग्रिमेन्टलाई अलि अगाडि बढाउँदै जानुपर्छ। अगाडिको तथ्याङ्कमा उल्लेख भए बमोजिम केही हाम्रा गन्तव्य मुलुकहरूको डेस्टिनेसन अथवा रोजाइ परिवर्तन हुँदै गएको छ, खाडीबाट युरोपतिर, अमेरिकातिर अथवा जापानतिर सिफ्ट हुँदै गएको छ भने त्यस्ता देशहरूमा पनि अब हामीले बाइलेटरल एग्रिमेन्ट गरेर अगाडि बढ्नुपर्ने अवस्थाको चाहिँ टड्कारो आवश्यकता यहाँ तपाईँहरूको माझमा पस्किन चाहेँ। अर्को एउटा जल्दो बल्दो विषय भनेको दफा 24 मा सेवा शुल्क र प्रवर्धन खर्च भन्ने उल्लेख छ। त्यहाँ वैदेशिक रोजगार व्यवसाय गर्नेले विदेशमा पठाउँदाखेरि एउटा कामदारबाट लिन पाउने न्यूनतम शुल्क के हो भनेर प्रष्ट रूपले उल्लेख भएको छ। त्यहाँ के भनिएको छ भने भिसा शुल्क र स्वदेशमा अथवा विदेशमा लाग्ने विविध खर्च भनेर उल्लेख गरिएको छ, तर स्पष्ट भनिएको छैन हैन। विभिन्न नीतिहरूले काहीँ फ्री भिसा फ्री टिकट भनियो, काहीँ 10,000 तोकियो, तर कानुनी रूपले चाहिँ यसलाई प्रष्ट पार्न अझै पनि बाँकी रहेको हुनाले यसलाई वैज्ञानिक हिसाबले, रचनात्मक हिसाबले, व्यवहारिक हिसाबले तोक्नुपर्छ। यो चाहिँ स्वदेशमा अथवा विदेशमा लाग्ने विविध खर्च भनेर ओपन इन्डिङ छोडिदियो भने जति लिए पनि कानुनी रूपले चाहिँ प्रश्न गर्न सक्ने अवस्था नहुने हो कि भन्ने लागेर हामीले चाहिँ प्रष्ट रूपले तोकिनुपर्छ, देशगत हिसाबले तोक्नुपर्छ र देशगत हिसाबले यदि सम्भव छैन भने देशहरूको क्लस्टर बनाउन सकिन्छ। क्लस्टरगत हिसाबले युरोपलाई एउटा रेट होला, गल्फलाई एउटा रेट होला, अथवा अरू देशलाई अर्को रेट होला। रेट तोकेर अगाडि जानुपर्छ कि भन्ने विषयमा हामी छलफल गर्नुपर्छ जस्तो लाग्छ। र यसका लागि अर्को एउटा महत्त्वपूर्ण विषय के छ भने अहिले चाहिँ विदेशमा जाने हाम्रा गरिब जनताहरू नै जाने हो, विशेष गरी श्रमको रूपमा जाने, उहाँहरूले चाहिँ मिटर ब्याजको रूपमा चाहिँ ऋण काटेर आउनुपर्ने र ठुलो रकम चाहिँ तिर्नुपर्ने अवस्थालाई त्यसबाट मुक्त हुनका लागि चाहिँ सरकारले नै सहुलियतपूर्ण ऋण उपलब्ध गराउने व्यवस्था भर्खरै चाहिँ पारित भएको, प्रस्तुत भएको चाहिँ मौद्रिक नीतिमा उल्लेख भइसकेको छ। त्यो मौद्रिक नीतिमा उल्लेख भए बमोजिम हामीले त्यसलाई व्यवस्थित बनाउनका लागि कुन हिसाबले, कुन तरिकाबाट, विधिबाट, प्रक्रियाबाट चाहिँ श्रमिकलाई त्यो सहुलियतपूर्ण ऋण उपलब्ध गराउने, ब्याज दर कति हुने र विदेशमा गइसकेपछि के कुन विधिबाट उसले रिपेमेन्ट गर्ने हो त, हैन। ब्याङ्कले लोन दिँदाखेरि EMI सिस्टमबाट चाहिँ तिर्ने एउटा चाहिँ फर्मुला बनाएको हुन्छ, त्यही फर्मुलामा जाने कि अरू कुन फर्मुलामा जाने भनेर त्यसमा हामीले राम्रोसँग वर्कआउट गर्नुपर्ने अवस्था छ। यो विषय पनि आम पब्लिकमा हामीले पस्कन सक्यौँ भने सबैबाट रचनात्मक सुझाव आउला भन्ने हामीले सोचेका छौँ। र अर्को एउटा दफा 21मा व्यक्तिगत रूपमा पनि वैदेशिक रोजगारीमा जान सकिने भन्ने व्यवस्था छ। यो व्यवस्थाले व्यक्तिगत स्वतन्त्रतालाई राम्रोसँग प्रश्रय दिएको छ। कसैले पनि आफूलाई रोजेको देशमा, रोजेको काममा, आफ्नै छनौटमा जान पाउँछु भनेर स्वतन्त्रता त दिएको छ, तर सबै नेपाली नागरिकहरूको त्यस्तो विदेशमा राम्रोसँग पहुँच नहुँदाखेरि चाहिँ ती विदेशमा जान इच्छुक इन्डिभिजुअल व्यक्तिहरू चाहिँ विभिन्न बिचौलियाको, विभिन्न मध्यस्थकर्ताको र ठगी गर्ने ठगहरूको चङ्गुलमा परेर ठगिने अवस्था छ। यो ठगिने समस्या विकराल बन्दै आएको छ, तपाईँहरूले पनि सुनिरहनु भएको छ। ठुलो सङ्ख्यामा उजुर बाजुरहरू आउँछन्। तर समस्या के छ भने यदि संस्थागत रूपले जाँदाखेरि उहाँहरू ठगिनुहुन्थ्यो भने हामीले त्यो संस्थाको प्रतिनिधिलाई तुरुन्तै बोलाएर क्षतिपूर्ति के हो, राहत के हो, कसरी उद्धार गर्नुपर्ने तुरुन्तका तुरुन्त गर्न सक्छौँ। यो गरिरहेको अवस्था पनि हो। तर त्यो इन्डिभिजुअल ठग्ने व्यक्तिले सामाजिक सञ्जालको प्रयोग गरेको छ, अप्रत्यक्ष रूपले आफूसँग डाइरेक्ट कन्ट्याक्ट नगरिकन अप्रत्यक्ष कन्ट्याक्टको आधारमा चाहिँ रकम लेनदेन गरिरहेको छ, विदेशमा बसेर चाहिँ त्यस्तो काम गरिरहेको छ। त्यस्ता व्यक्तिहरूलाई धरपकड गर्नको लागि अथवा पक्राउ गरेर ल्याएर पीडितलाई न्याय दिलाउनका लागि चाहिँ इन्टरपोलसम्म खबर गर्दाखेरि पनि सजिलै पत्ता लाग्न नसकिरहेका समस्याहरू छन्। त्यो समस्याबाट छुटकारा पाउनका लागि हामीले आगामी दिनमा जुन जुन देशहरूमा यसरी इन्डिभिजुअल जाने सङ्ख्या अलिकति बढी आकर्षण बढिरहेको छ, त्यस्ता देशहरूमा बाइलेटरल एग्रिमेन्ट पनि गर्दै जाने र संस्थागत रूपले जाने व्यवस्था गर्नुपर्छ, ताकि ठगिने र ठग्ने क्रम चाहिँ घटाउन सकियोस्। त्यो दिशामा हामी जानुपर्छ भन्ने हामीले सोचेका छौँ। यो विषय पनि तपाईँहरूको माझमा पस्कन चाहन्छौँ पोलिसी फिडब्याकको रूपमा। त्यसै गरी यो मुद्दा अघि मैले तपाईँहरूलाई एउटा तथ्याङ्क प्रस्तुत गरेको थिएँ, करिब 36,000 मुद्दाहरू हाम्रा सामु छन्। ती मुद्दाहरूलाई व्यवस्थापन गर्ने डेडिकेटेड म्यान पावर भनेको 5 जना मात्रै हुनुहुन्छ। राम्रोसँग ह्यान्डलिङ हुन सकेको छैन र ठगिने मान्छे दूर दराजबाट यहाँ आउनुपर्ने, एकातिर ठगिएर ऊ आफै पीडित छ अनि त्यसको उजुर बाजुरका लागि विभागमा आउनुपर्ने अर्को विडम्बना छ, त्यसबाट अर्को ऊ थप पीडित हुने अवस्था छ। अब हामी अहिलेको कानुनमा रहने हो भने यो व्यवस्थाले परिवर्तन गर्न सक्दैनौँ, तर अब अरू कानुनमा के छ भने जस्तो एउटा व्यक्तिले पित्तललाई सुन भनेर ठग्यो भने त्यो विषय पुलिसले हेर्छ, स्थानीय प्रहरीले हेर्छ, हैन। एउटा बाख्रोलाई बोको भनेर ठग्यो भने पनि पुलिस प्रहरीले नै हेर्छ, थारो भैँसीलाई लैनु भैँसी भनेर ठग्यो भने पनि चाहिँ प्रहरीले हेरिरहेको अवस्था छ, हैन। बगर खेतलाई चाहिँ अब घडेरी भनेर चाहिँ ठग्यो भने पनि पुलिसले हेरिरहेको छ, अथवा यस्तो गर्छु भनेर त्यो नगरेर अर्को थोक गर्यो भने पनि चाहिँ प्रहरीले हेरिरहेको छ भने यो पनि त तिमीलाई यो देश पठाउँछु भनेर पैसा लिने नपठाइदिने, एउटा देश भनेर अर्को देशमा पठाउने, अथवा पैसा लिने पठाउँदै नपठाउने, हैन, भागाका भाग गरेर हिँड्ने, यो पनि एक किसिमको ठगी नै हो। यस्तो ठगी पनि नेपाल प्रहरीले नै स्थानीय रूपमा हेर्ने व्यवस्था कानुनी रूपले गर्न सकियो भने ठग्ने मान्छे पनि सकेसम्म धेरैजसो त स्थानीय तहमै हुन्छ, ठगिने मान्छे त स्थानीय तहको हुने नै भयो। उसलाई आफ्नो नजिकको प्रहरीमा गएर चाहिँ उजुर बाजुर गर्न पनि सजिलो हुने भयो। अनुसन्धान र अभियोजन र न्याय सम्पादनका काम पनि स्थानीय स्तरमै हुँदाखेरि राम्रो हुन्छ भन्ने अभिप्रायले वैदेशिक रोजगार ऐन 2064 को दफा 43 मा भएको यो व्यक्तिले व्यक्तिलाई ठगी गरेको विषयको अनुसन्धान गर्ने विषय प्रहरीलाई दिने, अभियोजन गर्ने विषय सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयलाई दिने र न्याय सम्पादन गर्ने काम पनि सम्बन्धित जिल्ला अदालतलाई दिने गरी हामीले चाहिँ वैदेशिक रोजगार ऐनमा र मुलुकी फौजदारी ऐनमा संशोधन गर्न सकियो भने अहिले यो 36,000 उजुरीका करिब करिब 98% उजुरीहरू स्थानीय तहमा पुग्नेछन्। त्यति भएपछि बाँकी त 700-800 मुद्दाहरू मात्रै रहनेछन् विभागमा। 700-800 मुद्दाहरूलाई विभागको जनशक्तिले राम्रोसँग ह्यान्डल गरेर समयमै फर्सट गरेर न्याय सम्पादन गर्न सक्छ, पीडितलाई राहत दिन सक्छ भन्ने अभिप्रायले यो दफामा पनि संशोधन गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ। अब यो केही थप विषयहरू तपाईँहरूलाई राख्न चाहन्छु। जस्तो हामीले भर्खरै वैधानिकीकरण श्रम स्वीकृतिको व्यवस्था लागू गरेका छौँ। त्यसबाट पनि विदेशमा गएर चाहिँ उतै रहनु परेका नागरिकहरूलाई चाहिँ वैधानिक रूपले श्रम स्वीकृति प्राप्त गरेर रोजीरोटी प्राप्त गरिरहने व्यवस्था हुनसक्छ। त्यस्तै अब पूर्व प्रस्थान अभिकरणका लागि दर्ता रहेका 143 संस्था हुन्, तर तपाईँलाई केही डाटा मात्रै 138वटा मात्रै चाहिँ अब एक्टिभ रहेर चाहिँ कारोबार सञ्चालन गरिरहेको अवस्था छ। त्यसै गरी अब अघि तपाईँलाई भनिसकेँ यो व्यक्तिगत र संस्थागत विवाद समाधान गरी 7 करोड 20 लाख क्षतिपूर्ति उपलब्ध गराइसकिएको अवस्था छ पछिल्लो अवस्थामा, हैन। त्यसै गरी यो हामीले 8,39,270 श्रम स्वीकृति जारी गऱ्यौँ भन्यौँ नि, त्यसमध्ये यो नयाँ श्रम स्वीकृतिको भार नयाँ चाहिँ 60%, करिब 60% र पुनः श्रम स्वीकृति भनेको पुरानो श्रम स्वीकृतिको भार चाहिँ करिब 40% रहेको भएर पनि तपाईँहरूलाई अनुरोध गराउन चाहन्छु। त्यसै गरी अब यो वैदेशिक रोजगार विभागमा सञ्चालनमा रहेको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीको स्तरोन्नति गर्ने विषय विगत लामो समयदेखि छलफल हुँदै आएको थियो। अहिले पछिल्लो अवस्थामा पनि सरकारले केही रकम उपलब्ध गराएको छ र त्यसलाई चाहिँ हार्डवेयर र सफ्टवेयर दुवै रूपले चाहिँ सबल बनाएर आगामी दिनमा हामी यो फेमिस सफ्टवेयरमा कुनै समस्या नआउने किसिमले मजबुत बनाउने अभियानमा पनि लागेका छौँ। यसरी नै हाम्रो अभियान अगाडि बढिरहेको छ। तपाईँहरूसँग गरिएका प्रतिबद्धताहरूलाई अक्षरशः पालना भएका छन् र केही विषय अझै पनि पालना हुन बाँकी छन् र केही कानुनी विषयवस्तुहरू पनि तपाईँहरूको माझमा हामीले पस्केका छौँ। यो आम सरकारवालाको पोलिसी फिडब्याकको रूपमा, वाइडर पब्लिक कन्सल्टेसनको रूपमा तपाईँहरूले चाहिँ जनतामाझमा पुर्याइदिनु हुनको लागि पनि हामीले अनुरोध गरेका छौँ। यो सबै विस्तृत विवरण तपाईँहरूको हात हातमा पुगिसकेको छ। यी विषयवस्तुहरूलाई तपाईँहरूको आफ्नो मिडियामा राम्रो कभरेज बनाएर पोलिसी फिडब्याकको रूपमा राखिदिनु हुन, सँगसँगै तपाईँहरूलाई यदि हामीले राम्रा काम गरेका जस्तो लाग्छ भने तपाईँहरूको आफ्नो स्वतन्त्र मूल्याङ्कनमा हुनुहुन्छ, हामीलाई हाम्रा कामहरूलाई चाहिँ कम्प्लिमेन्ट गरेर तपाईँहरूले चाहिँ हाम्रो हौसला बढाइदिनु हुन अनुरोध गर्छौँ। यदि हामीले गरेको प्रयत्न अझै पनि सफल भएको छैन अथवा हामीले गरेको प्रयत्न तपाईँहरूलाई चाहिँ एकदम यो खोक्रो प्रयत्न जस्तो मात्रै लाग्छ भने अझै खँदिलो बनाउन हामीले के गर्नुपर्छ त्यसका लागि पनि एकदम कडाभन्दा कडा तपाईँहरूको प्रश्नहरू, जिज्ञासाहरू आओस् भन्ने हामी चाहन्छौँ। धन्यवाद, नमस्कार। के लेखेको रहेछ वैदेशिक रोजगार ऐन त तपाईँले पढ्नु भएकै छ, 74 सालदेखि हेरेपछि नपढ्नु भएको त पक्कै पनि होइन। त्यो लिन पाउने शुल्क भनेको चाहिँ भिसा शुल्क र स्वदेशमा अथवा विदेशमा लाग्ने विविध खर्च भनेको छ।
त्यसलाई स्पेसिफाई गर्नुपर्छ भनेर तपाईहरुको सुझावका लागि पनि आज मैले प्रस्तुत गरिसकेँ। कानुन संशोधनमा हामी अगाडि बढिरहेका छौँ। सेवा शुल्क तोक्नुपर्छ भनेर विगत लामो समयदेखि चाहिँ छलफल हुँदै आएको विषय अहिले अत्यन्त मूर्त रूपले अगाडि बढिरहेको छ। दिनदिनै हामी छलफल गरिरहेका छौँ। अब आगामी दिनमा हुने ऐन संशोधनमा यो विषयले पक्कै पनि प्रवेश पाउँछ र यसले चाहिँ एकदम स्पष्ट रूपले अझ अघि मैले भने जस्तो समग्रतामा होइन, क्लस्टर वाइज चाहिँ अलग अलग सेवा शुल्क तोक्ने काम गर्छ होला। त्यसबाट यो व्यवस्था व्यवस्थित हुन्छ होइन। विभागको परिसरभन्दा बाहिर रहने, अब अलिक टाढाबाट पनि अनलाइन एप्लिकेसन त गरिदिनुहुन्छ, तर यी नजिकै रहने अनलाइन एप्लिकेसनकर्ताहरूको अवस्था के छ भने अब फाटेको टोपी र टालेको चप्पल लगाएको गाउँको दुखी गरिब साथीहरू लखर लखर हिँड्दै आउनुभएको हुन्छ। अनि त्यहाँको अनलाइन श्रम स्वीकृति फारम भरिन्छ भनेर लेखेको बोर्ड राखेका धेरै साथीहरू हुन्छ। उहाँहरूले चाहिँ श्रम गर्ने हो, श्रम गर्ने हो भनेर तान्नुहुन्छ। अनि नजान्नेले ठिकै होला जानुहुन्छ होइन। उहाँहरूले आफै हात हातमा मोबाइल चलाउन सक्नुहुन्छ, तर आफूले चाहिँ फर्म भर्नु नसकेपछि सायद जानुहुन्छ। गइसकेपछि उहाँहरूले चाहिँ फारम अपलोड गर्दा एक दुईवटा दृष्टान्त भनिदिन्छु, केसम्म गर्नु हुँदो रहेछ भने 5-6वटा डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। उहाँहरूले जाने जाने एउटा डकुमेन्ट अपलोड नगरिकन यता पठाइदिनु हुँदो रहेछ। हामीले यहाँ हेरिसकेपछि यो फलानु रिमार्क्समा बकाइदा लेखेको छ, यो डकुमेन्ट चाहिँ छुटेको हुनाले पुनः अपलोड गरेर पठाइदिनुहोस् भनेर हामीले रिजेक्ट गर्छौँ। त्यो फर्म भरिदिने मान्छेले के गर्छ, एक दुईवटा, सबैले गर्दैनन्, एक दुईवटा एक्जाम्पल भन्छु, प्रष्ट तितो तपाईँहरूले भने जस्तै तितो यथार्थ हामीले पनि भोगेका छौँ। अनि उहाँले चाहिँ मोबाइल नम्बर आफै दिनुहुँदो रहेछ। अनि के भन्नुहुन्छ, तेरो त रिजेक्ट भएर आयो। उहाँलाई आफैलाई थाहा छ एउटा फारम मैले अपलोड गरिदिएको छैन त्यो सोझो मान्छेको भन्ने। अनि के छ कुरो भन्दा कुरो मिलाउनुपर्छ होइन। अनि ल त्यसो भए अब बाध्य भयो नि त, कुरो मिलायो, उसँगै छ सबै 6वटै डकुमेन्ट दिएको छ, अघि 5वटा मात्रै अपलोड गरिदियो खुत्रुकै, अनिखेरि छैठौँ डकुमेन्ट अपलोड हुन्छ। यहाँ हाम्रोमा आएपछि त सबै कोर्स पुरा भयो नि त, 6वटै डकुमेन्ट जस्ता जस्तै आइसकेपछि त हामीले एप्रुभ गर्नु 2 मिनटमा हाम्रो एप्रुभ भएर गऱ्यो। देखिस्, त्यस्ता ठगहरू पनि छन्, त्यस्तासँग पनि तपाईँ सजग हुनुपर्छ होइन। प्रश्न एकातिर मात्रै तेर्स्याएर हुँदैन, हामी जल्दो बल्दो हिसाबले, एग्रेसिभ हिसाबले, ट्रान्सपेरेन्ट हिसाबले लाग्दै गर्दाखेरि यस्तो प्रवृत्ति पनि देखिएको छ भनेर तपाईँलाई मैले पस्किन खोजेको। यो विषय सबैले आफूलाई मम भनेर भन्नुपर्ने अवस्था छ होइन। अब यो चाहिँ तपाईँले यो रिक्रुटिङ एजेन्सी अथवा मेन पावर एजेन्सीलाई किन कारवाही गर्न सक्दैन भन्ने प्रश्न छ। कारवाही किन भएको छैन? मेन पावर एजेन्सीले ठगिएँ भनेर फलानु मेन पावर एजेन्सीलाई मैले यति पैसा दिएको थिएँ, फलानु ठाउँमा पठाउँछु भनेको थियो, तर मलाई चाहिँ 3 महिनादेखि चाहिँ पठाउँदा पनि पठाएन, अनि पैसा फिर्ता पनि दिँदैन, अथवा पठाउँछु भनौँ अर्को ठाउँमा पठायो, अथवा यो काम दिन्छु भनौँ अर्को काम दियो भनेर लिखित रूपले प्रमाणसहित आउने बित्तिकै तुरुन्तै फोन गरेर क्या, उसको दर्ता गरेपछि चिठी पठाएर होइन, फोन गरेर त्यस्ता मेन पावर एजेन्सीलाई बोलाएर कतिपय अवस्थामा त त्यो लो मेन पावरमा सँगै हिँड्नु साथी भनेर हाम्रो गाडीमा ती पीडित साथीहरूलाई लिएर गएका छौँ। अनि मेन पावर एजेन्सीलाई तुरुन्त समातेर ल्याएर यहाँ ठिङ्ग्याएर द्विपक्षीय छलफल गराएर ठाउँको ठाउँ क्षतिपूर्तिसहित राहत उद्धार जे जे गर्नुपर्ने सबै गरेका छौँ। र ती बिचरा साथीहरू विभागबाट यस्तो प्रम्प्ट सर्भिस, यति राम्रो काम पनि हुँदो रहेछ भनेर प्रशंसा गर्नुभएको छ। डिजीलाई एकपल्ट भेटेर धन्यवाद भनौँ भनेर 2 घन्टा जति पर्खेर पनि धन्यवाद दिएर पनि जानुभएको छ। यस्ता दृष्टान्तहरूलाई पनि बिर्सिनुहुन्न। यो समाज भनेको नकारात्मकै नकारात्मक विषयवस्तुहरूले मात्रै चलेको छैन। समाजमा 1-2% त सकारात्मक विषयवस्तुहरू पनि होला नि। तपाईँहरू आम संसार जगतमा पनि 100मा 100 सही नहुन सक्नुहुन्छ र 100मा 100 गलत नहुन सक्नुहुन्छ। 1-2% पत्रकार जगतको राम्रो छवि भएकाहरूले राम्रो इज्जत कमाउनु भएको छ। 1-2%का कारणले चाहिँ व्यापक चाहिँ तपाईँहरूको आलोचना पनि भएको छ। हाम्रो कर्मचारीमा पनि त्यो नहोला भन्न हामी सक्दैनौँ, किनभने मन संसारमा संसारको सबै कुरा पढ्न सकिन्छ, तर कसैको मन पढ्न सकिन्न। त्यो कारणले गर्दा यदा कदा कमी कमजोरी हुन सक्ला, तर दृष्टान्तहरू यस्ताहरू पनि छन्। यी विषयहरूमा पनि हामीले चाहिँ भोत्रिएर राम्रोसँग विश्लेषण गर्नुपर्ने हुन्छ, त्यसरी नै प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ।
यो 100 भन्दा कम पठाउने 346वटा म्यान पावर रहेछन् यो वर्ष। यो पनि अलिकति हाम्रो यस्ता प्रतिवेदनमा आइदिए भने त्यो 100 वाले गर्छन् चाहिँ के भन्ने प्रश्न पनि आउँथ्यो कि भन्ने हो।
किनभने 2 करोड धरोटी राखेका छन्। हामी जस्तो स्वतन्त्र 1 लाख 1.5 लाखमा व्यवसाय गर्दैनन् तिनीहरूले। 2 करोड धरोटी राखेपछि 2 करोड कमाउनु पनि पर्ला, ब्याङ्कबाट ब्याज त्यसै गरी असुल छ। तिनीहरूले बिहान यसो हेरेँ 54वटा म्यान पावर त 10 जनाभन्दा कम पठाउने रहेछ। एकजना र दुईजना मात्रै कामदार पठाउने म्यान पावरको सङ्ख्या 12वटा रहेछ। वर्षभरिमा एकजना कामदार पठाएर त्यसले कसरी त्यो म्यान पावर चलाएछ भन्ने प्रश्न बडो गजबको प्रश्न छ। यो कुराहरू चाहिँ यस्ता प्रतिवेदनमा इभन प्रगति विवरणमै राखिदिँदाखेरि बेटर हुन्छ भन्ने लाग्छ। यो चाहिँ जानकारी यो एङ्गलबाट पनि हेरौँ अनि अनुगमन गर्दा त्यसमा पनि गरौँ। तिनीहरू नै अहिलेका भिजिट भिजा प्रकरणदेखि लिएर यो श्रमसँग बढी बेथितिमा खेल्ने म्यान पावर हुन् भन्ने कुरा नोटिस गर्न सकिन्छ। फरक एङ्गलबाट यो प्रश्न मैले गरेँ र तिनीहरू भनेको एउटा अखाडा मात्रै हुन्, नाम मात्रैको म्यान पावर हुन्। वर्षभरि एकजना मात्रै पठाउने नै म्यान पावर हुन्छ? यो प्रश्न विभागबाट हुनुपर्छ, मन्त्रालयबाट हुनुपर्छ। यो 1,33,000 व्यक्तिगत श्रम स्वीकृति भनिने छ। अघिल्लो आर्थिक वर्षको एकचोटि त्यो पाना पल्टाएर हेर्ने हो भने व्यक्तिगत श्रम स्वीकृतिको सङ्ख्या 53-54को स्थितिले बढेको देखिन्छ। यसको समीक्षा गर्न जरुरी छ। कहाँबाट सुरु भयो? मालदिप्स रोजगारी हरेक दिन हरेक महिनाको हिसाबले हेर्ने हो भने 600-700 मालदिप्समा कामदार गइरहेछन्, तर कुनै पनि म्यान पावर डिमान्ड नहुने। कहाँबाट सुरु भयो? यो प्रश्न पनि गर्न जरुरी भयो। अर्को बढी उजुरी परेका म्यान पावरको पनि यसमा आउनु पर्यो। जसरी अहिले बढी म्यान पावर कामदार पठाउने म्यान पावरको सूची आइरहेछ, बढी उजुरी परेका 10वटा म्यान पावरको पनि प्रत्येक वर्ष आइदियो भने हामीलाई चाहिँ यी फटा म्यान पावर भन्न सजिलो हुन्थ्यो। यो कुरा चाहिँ न्युज बन्छ। अरू पनि हामीलाई धेरै न्युज चाहिएको छ कि। अनुगमन र जरिवानाको सम्बन्धमा म अलिकति गम्भीर प्रश्न गर्छु। एकजना व्यवसायीले अस्ति मलाई कल गर्नुभयो, यो महिना मात्रै मैले 8 लाख जरिवाना तिरेँ भन्नुभयो। विभागको रेकर्डमा त्यो जरिवाना छैन। त्यो जरिवाना कसलाई तिरे उहाँले मलाई थाहा भएन। त्यो जरिवाना लिनलाई चाहिँ भक्तपुरतिर कर्मचारी जान्छन् रे भन्ने छ, श्रम मन्त्रालयतिरको कर्मचारी जान्छन् कि विभागको कर्मचारी जान्छन्, यो प्रश्न गम्भीर छ। सो कि त उहाँ गलत हो कि त म गलत हो, यो समीक्षा उठेको छ र झन्डै 100 भन्दा प्लस म्यान पावरले प्रति महिना 5 लाखदेखि 8 लाख बराबरको जरिवाना तिर्छन् रे भन्ने छ। त्यो हिसाबले हेर्दा त यहाँ त करोडौँको जरिवाना त म्यान पावरबाट उठ्या देखिनुपर्ने हो। त्यो पनि यहाँ प्रतिवेदनमा आएन। म यो जवाब माग्दैछु र आगामी वर्षबाट यो पनि राखिदिनु पऱ्यो।
जरिवानाको डाटा छैन होइन,
अनि अनुगमन चाहिँ गरियो, कतिवटामा गरियो र कति फाइदा, रियल फाइदा भन्दैछु, कर्मचारीले लिएको फाइदातिर गइन, त्यो डाटामा आउने फाइदा कति भयो त्यो पनि राखिदिनु पऱ्यो अर्को वर्षबाट। यो कुरा भयो। अर्को सम्भवतः यो विभागले गर्दैछ, यो पोजिटिभ काम हुनेछ भविष्यमा, एनआइडीसँग अभिमुखीकरणलाई जोड्ने विषयवस्तु यो चाहिँ यथाशक्य गरिदिन पनि अनुरोध गर्न चाहेँ, किनभने यो धेरै व्यथिति छ र मैले विभिन्न देशमा जाँदाखेरि एउटा ठुलो समस्या भोगेको नेपालीहरूको अभिमुखीकरण नलिँदाखेरि त्यहाँ ठुलो क्षति भएको छ नेपालीहरूको, र यो सेटिङलाई चाहिँ अन्त्य गर्न जरुरी छ। र अन्तिममा अघि रमेश सरले राख्नुभएको यो इमेल आउनुपर्ने कुरा।
त्यसको ठ्याक्कै यसको एन्सर दिइरहेको छु। हामी हरेक दिन तपाईँहरूको यसमा रिपोर्टमा पनि लेखेका छौँ, हामी हरेक दिन डाइरेक्टर र हामी बसेर आज 5-7वटा इन्डिभिजुअलमा रिजेक्ट गरेको केस र एक्सेप्ट गरेको केस हेरौँ न त भनेर हामीले हेरेका छौँ। सधैँ नसके पनि हप्तामा 2-3 दिन 2-3 दिनमा गरेका छौँ। अब संजोग त्यस्तो थाहा छैन, तर अहिलेसम्म हामीले त्यस्तो पाएको छैन। केही कैफियत भएको अवस्थामा साथीहरूलाई गएर खबरदार यो काम रिपिट गऱ्यो भने दोस्रो पल्ट चाहिँ क्षम्य हुँदैन भनेर हामीले प्रष्ट रूपले भनेका छौँ। र पाएको अवस्था के हो भने सामान्य रूपले त फोटो चाहिँ अब अलिकति ब्लर आयो भने उसलाई अप्ठ्यारो हुन्छ होइन, डिसिजन गर्न गाह्रो भएर गरेको भनेर उसले चाहिँ क्षम्य कुरा गरेको हुनाले क्षमा दिएको अवस्था। तर आगामी दिनमा यसलाई चाहिँ राम्रोसँग हेर्नुहोस् भनेर उहाँलाई सचेत गरिसकेको अवस्था छ। अझ एउटा के प्रतिबद्धता गर्न चाहन्छु भने र्यान्डम स्याम्पलिङ मेथडबाट भोलि हामी अनुगमनमा जाँदाखेरि तपाईँहरूमध्ये कुनै साथीहरूसँग हाम्रो नम्बर छ, कुनै पनि बेला कुनै पनि साथीहरूलाई एकछिन यहाँ विभागमा सहयोगको लागि आइदिनु पऱ्यो भनेर एक डेढ घन्टा तपाईँहरूलाई हामीले दुःख दिन सक्छौँ। त्यसका लागि तपाईँहरू तयार भइदिनु होला। त्यतिसम्म हामी चाहिँ एकदम तयार भएर लागेका छौँ।
यो हजुरहरूले दिएको सुझाव यो हाम्रो पुँजी हो, सम्पत्ति हो, त्यसलाई यसरी ग्रहण गरेका छौँ हामीले दिनदेखि।
ठिक छ।
पिडिओडी तालिमको सफ्टवेयर चाहिँ एनआइडीसँग चाहिँ तपाईँको असार 2 गतेभित्र जोडिसक्नु भनेर मुख्य सचिवबाट निर्देशन आएको थियो। यो निर्देशन यहाँ पुग्यो कि पुगेन थाहा भएन, तर असार 2 भनेपछि साउन 2 गते भइसक्यो।
अनि यो किन नजोडिएको हो अहिलेसम्म? अनि अर्को कुरा, हामीले विभागले चाहिँ यो सबै फेसलेस अनि तपाईँ पेपरलेस भन्दै हिँडिरहेका छौँ, अनि यो अनुगमनलाई चाहिँ किन हामी भौतिक रूपमै गरिरहेछौँ? अनुगमन यो भौतिक रूपमा के रहेछ यो मैले बुझेअनुसार भने तपाईँको त्यहाँ जाने गएपछि अब के न के फल्ट देखिहाल्छ के अरे त्यो संस्थाहरूको, अनि त्यसपछि बार्गेनिङ गर्ने, उहाँले भने जस्तै भक्तपुरमा भने जस्तै त्यस्तै हो। यसमा चाहिँ हामीले डिजिटलाइजेसन अर्थात् यो हामीले त जुन सफ्टवेयर विकास गरिरहेका छौँ त्यो अहिले तपाईँको पिटिओटीको त हामीले पुरै डिस्प्ले नै त्यत्रो खर्च लगाएर मापदण्ड बनाएर हामीले त्यो उनीहरूलाई गऱ्यौँ या कार्यालयबाटै हामीले अनुगमन गर्न सक्ने भनेर भन्यौँ, तर त्यहाँ गएरै गर्नुपर्ने अनुगमनको बाध्यता चाहिँ किन आइलाग्यो अब हामीलाई अहिलेसम्म पनि? एउटा कुरो त्यो भयो। अनि अर्को कुरो जस्तो अब अहिले हाम्रो कमल सर आइसकेपछि भन्नुभयो हामीले धेरै सुधार गऱ्यौँ भन्नुभयो। अब यो सुधार त भएको हो, देखिएको हो, यो चाहिँ टप लेभलमा यो माथिल्लो तहमा मात्र सुधार देखियो कि। समस्या के भयो भन्दाखेरि म एउटै इक्जाम्पल दिन्छु। केही दिन अगाडि मैले हाम्रो के अरे टिकाराम सरलाई फोन गरेर एउटा यस्तो यस्तो भएको छ समस्या, यो व्यक्तिगत श्रम स्वीकृतिकोमा रिजेक्ट गर्दैछ, अनि त्यो समस्या भएको छ, यसलाई के गर्ने सर भनेको। अनि उहाँले भन्नुभयो त्यो सम्बन्धित दूतावासबाट मेल नआइकन त्यो दूतावास त्यो समस्या समाधान हुँदैन भन्ने कुरा गर्नुभयो। अब मलाई जसले फोन गर्नुभएको थियो उहाँलाई मैले त्यही भन्नुभयो, यस्तो यस्तो भएको यो हुन्छ, यो दूतावासबाट मेल नआइकन तपाईँको काम हुँदैन भनेपछि ए हुन्छ भन्नुभयो। तेस्रो दिन त मान्छे उडिसकेछ। कसरी उडिसक्यो भन्दाखेरि 5000 दिएछ कसलाई, 5000 दिएछ, त्यो मेल सेल के को आउनु नि, 5000 दिएमा 5000मा काम भयो रे भन्ने कुरा आयो। भनेपछि अब हामी के गर्दैछौँ, अब यो माथिल्लो तहमा चाहिँ हामी अफिसर लेभलमा सबैले ए हामीले काम गर्दैछौँ राम्रो भएको छ भन्ने हो। यो समस्या चाहिँ माथिल्लो तहमा होइन के, समस्या हाम्रो तल्लो तहको कर्मचारीहरूमा समस्या छ। सबभन्दा पहिले उहाँहरूलाई सुधार्नु पर्नेछ यो। त्यसको लागि हामीले के गर्ने, यो वर्षौँदेखि तपाईँको यहीँ काम गरिरहेका साथीहरू हुनुहुन्छ, उहाँहरू हामी किन चेन्ज गर्न सक्दैनौँ? त्यतिसम्म कि हामीले यहाँको अफिसरलाई चलाउने गार्ड छ क्या, सेक्युरिटी गार्डले अफिसरलाई चलाउँछ भनेपछि त्यो गार्डको कहाँसम्म पहुँच हुन्छ भनेपछि त्यो अहिले कतिसम्म हुँदो रहेछ भन्दाखेरि कुन कम्पनीको गार्ड छ त्यो कम्पनीसँग मेन पावरको लिङ्क हुन्छ, यतिसम्म हुन्छ कि तपाईँहरूले अब यो बुझ्नु आएन होला, बुझ्नु त किन बुझ्नु, यो थाहा स्वाभाविक हुन्छ। भनेपछि सम्बन्धित कम्पनीसँग मेन के कम्पनीसँग उनीहरूको लिङ्क हुन्छ। र यस्तो यस्तो समस्या परेपछि ल है मेरो समस्या पऱ्यो त्यहाँ भन्दै भनेपछि ऊ मान्छे आउँदैन, यताको गार्डले दाइ सर यो मेरो दाइको हो भन्छ उसले। मेरो अगाडि अस्ति म यहाँ एक दिनभरि यहाँ बस्दाखेरि मेरो आँखा अगाडि दुई तिनजना यहीँका हाम्रो सेक्युरिटी गार्डहरू आएर सर यो त मेरो दाइको हो भन्छ, कहिले मेरो भाइको हो भन्छ, मेरो अङ्कलको हो भन्छ। भनेपछि यसरी काम हुन्छ। भनेपछि हामी यो माथिल्लो तहमा जतिसुकै सुधार गर्न खोजे पनि यो सुधारले हामीलाई एक खालको राहत त देला, तर यसले चाहिँ पूर्ण रूपमा चाहिँ सफलता प्राप्त गर्न सकिँदैन। त्यसको लागि सबभन्दा पहिले हामीले फोकस त तल्लो तहका कर्मचारीहरूसँग गर्नुपर्छ र तल्लो तहको सिस्टमलाई बनाउनको लागि हामीले विभागले के गर्न सक्छ भन्ने कुरा हो।
त्यसको लेखाजोखा कतै एयरपोर्टतिर हेल्प डेस्कमा अथवा कहीँनिर तैँले कति लिएको छ अनि यसरी लिएको हो कि होइन, कम्तीमा नाम र यसो चाहिँ त्यो मात्रै इन्ट्री गर्न पायो भने पनि हाम्रो सरकारी डाटामा पनि निस्किन्थ्यो। वास्तविक रियल पीडित हो कि होइन, भोलि त फेरि फर्केर आउन सक्छ।
सुरुमा केवाइसी कि व्यक्तिगत जो पीडक हो उसको केवाइसी निकाल्नको लागि एउटा निवेदन केही लेख्नु पऱ्यो।
उठाउनु भएको सही कुरा हो। यो हामी फेमिसमा सबै काम, यो विभागसँग जोडिएका सबै काम फेमिसबाट हुनुपर्छ भनेर पहिले पनि भन्दै आएको, अहिले पनि भन्दै आएका छौँ। अहिले पनि केही एम्बेसीहरूले यो डिमान्ड प्रमाणीकरणका लागि नि हामीले उहाँहरूलाई एक्सेस दिएका छौँ। डिमान्ड प्रमाणीकरण फेमिसमै अपलोड गर्न सक्नुहुन्छ अनि फेमिसबाटै प्रमाणीकरण भएर हाम्रोमा फरवर्ड हुनसक्छ। तर कतिपय एम्बेसीहरूले आफ्नै अलग्गै सफ्टवेयर चलाउने गर्नुभएको छ। त्यो विषयमा पनि हामी परराष्ट्र मन्त्रालयसँग छलफल गर्दैछौँ। त्यसले के समस्या लाग्यो भने उहाँले भने जस्तै अरू समस्या पनि छन् क्या। जस्तो 1000 जनाको डिमान्ड ल्याउनु भयो हाम्रो कुनै व्यवसायीले, उहाँ अपलोड गर्नुभयो अनि आफ्नो सिस्टमबाट प्रोसेस गर्नुहुन्छ र 500को मात्रै, सपोज एक्जाम्पल क्या, 500को मात्रै चाहिँ हाम्रो फेमिसमा गरिदिनुहुन्छ। अनि हामीले के हेर्न पाउँदैनौँ, कतिवटा डिमान्ड ल्याएको थियो, कतिवटा चाहिँ फरवर्ड भएर आयो भनेर हामीले यहाँबाट अनुगमन गर्न पाउँदैनौँ। भोलिका दिनमा ओभरसाइट एजेन्सीले पनि अनुगमन गर्न नपाउने अवस्था छ। त्यसले गर्दा एउटै सिस्टमबाट गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र यो अहिले पछिल्लो अवस्थामा कन्सुलर सेवा विभागलाई पनि हामीले यसको चाहिँ एक्सेस दिइसकेका छौँ, अध्यागमन विभागलाई पनि दिइसकेका छौँ, यो हाम्रो चाहिँ अर्को आन्तरिक राजस्व विभागलाई पनि दिइसकेका छौँ, जति पनि हामीसँग सरकार राख्ने निकायलाई दिइसकेका छौँ। श्रम संसारमा फेमिस जोडिसकेको छ र एनआइडीमा जोड्नका लागि अब एनआइडीमा हामी किन जोड्दैछौँ भने यो ओरिएन्टेसनमा पनि फ्रड डकुमेन्टहरू आउन थाल्यो होइन, हेल्थमा पनि फ्रड डकुमेन्ट आउन थाल्यो भनेपछि एनआइडीमा त सबै बायोमेट्रिक विवरण हुन्छ नि, त्यही व्यक्तिको स्वास्थ्य परीक्षण हो कि होइन, त्यही व्यक्तिले पढेको हो कि होइन भन्ने हिसाबले स्क्रिनिङ गर्नको लागि, अनुगमन गर्नको लागि र एकदम भ्यालिडेसन गर्नको लागि सजिलो हुन्छ भनेर एनआइडीमा समेत फेमिसको एक्सेस दिइसकेका छौँ, एपिआई बनाएर पठाइसकेका छौँ। उहाँहरूले डिसिजन गरेर एक्सेप्ट गर्न मात्रै बाँकी रहेको अवस्था छ। सकेसम्म एक दुई दिनभित्रमा अथवा एक डेढ हप्ताभित्रमा यो जोडिन्छ र एनआइडीमा जोडियो भने सबैको बायोमेट्रिक विवरण चाहिँ सबै ठाउँमा पुग्न सक्छ। सरकारवालाहरूले आफै एनआइडीबाट हेर्न पाउँछन्, पासपोर्टले पनि हेर्न पाउँछ, कन्सुलरले पनि हेर्न पाउँछ, हामीले पनि हेर्न पाउँछौँ, अध्यागमनले पनि हेर्न पाउँछ, सबैले हेर्न पाउँछ। यो रमेशजीको सुझावलाई एकदम धन्यवाद दिन चाहन्छु। अब अनिल अधिकारीज्यूले राम्रो प्रश्न सोध्नु भएको छ। यो 100 भनौँ न 1.5-2 करोड चाहिँ धरोटी राख्ने, 100को पनि नपुर्याउने, दुई चारवटा मात्रै गर्ने, यिनीहरूको विषयमा सही विश्लेषण गर्न जरुरी छ, अध्ययन अनुसन्धान गरेर विश्लेषण गर्न जरुरी छ। हामीले पनि अनुभूति गरेको प्रश्न तपाईँहरूले उठाइदिनु भएको छ। एकदम यो विषयमा चाहिँ तपाईँहरूको तर्फबाटै एउटा चाहिँ आफ्नै तरिकाको अध्ययन अनुसन्धान होस्, हामी पनि यसलाई अध्ययन अनुसन्धान गर्दैछौँ। यो एकदम जल्दो बल्दो विषय हो। तपाईँले भने जस्तै सायद कुनै अर्कै कामका लागि अखडा होइन, देखाउने दाँत एउटा चपाउने दाँत अर्कै भएर त बसेका छैनन्। यो विषयमा हामीले चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने अवस्था छ र अनुगमन गर्दा 100 नपुर्याउनेलाई पनि अझै विशेष रूपले अनुगमन गर्नुपर्छ भनेर उहाँले सुझाव दिनुभएको छ। त्यो सुझाव एकदम राम्रो हो। अब भोलिका दिनमा हामी र्यान्डम स्याम्पलिङमा जाँदाखेरि त त्यतातिर पनि हामी अभियसली भनौँ न आकस्मिक रूपले प्रवेश गरिहाल्छौँ र म्यानुअली गर्दाको अवस्थामा पनि यसलाई हामीले विशेष रूपले चाहिँ अगाडि बढाउँछौँ। तपाईँको सुझावलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब मैले अघि राखेँ 1,33,000ले व्यक्तिगत श्रम स्वीकृति लिए, यो विषयमा विश्लेषण गर्नुपर्छ भन्ने उद्देश्यले नि अघि मैले डाटाहरू प्रस्तुत गरेको थिएन, थोरै ब्याकग्राउन्ड पनि भनेको थिएँ। हाम्रो गन्तव्यहरू चाहिँ सिफ्ट हुँदैछन् होइन, गल्फबाट अन्यत्रतिर सिफ्ट हुँदैछन् अनि संस्थागत श्रम स्वीकृति लिनेबाट फेरि व्यक्तिगत श्रम स्वीकृति लिनेहरूको सङ्ख्या बढ्दैछ भने हामीले यसलाई सूक्ष्म अध्ययन गर्नुपर्ने अवस्था छ। अत्यन्त राम्रो चाहिँ सुझाव तपाईँले दिनुभएको छ, यसलाई हामीले चाहिँ सराहना गर्छौँ। र तपाईँले भने जस्तै किन चाहिँ बढी पठाउनेको मात्रै तपाईँहरूले सार्वजनिक गर्नुहुन्छ, बढी उजुरी होइन, जसको गुनासो बढी आउँछ त्यसको पनि सार्वजनिक गर्छौँ हामी। आगामी दिनमा तपाईँको सुझावलाई हामीले नोट गरेका छौँ। बढी उजुरी, बढी फ्रड गर्ने होइन, बढी चाहिँ राहत उद्धार गर्नुपर्ने त्यस्ता, अनि बोलाउँदाखेरि तुरुन्तै नआउने, राहत उद्धारमा चाहिँ अटेरी गर्ने होइन, क्षतिपूर्तिमा अटेरी गर्ने, विदेशमा भएको अप्ठ्यारो परेको मान्छेलाई ल्याउनलाई चाहिँ अटेरी गर्ने, त्यस्ताहरूको पनि हामी अलग्गै चाहिँ एउटा बनाएर त्यसलाई चाहिँ प्रस्तुत गर्छौँ। तपाईँको सुझावका लागि धन्यवाद दिन चाहन्छु। यो अब जरिवाना तपाईँले अङ्कमै भन्नुभएको छ अनि कताबाट लियो भन्ने विषय पनि भएको छ। अहिले हामी कहाँ जाँदैछौँ भने तपाईँहरूलाई अघि मैले प्रस्तुत गरिसकेँ। अहिलेसम्म हामीले गरेको म्यानुअली नै हो। भोलिका दिनमा हामी संस्था छनौट र्यान्डम स्याम्पलिङ टेक्निकबाट र कर्मचारीको छनौट र्यान्डम जब एसाइनमेन्ट टेक्निकबाट गर्छौँ। त्यसले एक हदसम्म गर्छ, तर भविष्यमा हामी जाने भनेको अनलाइन अनुगमन नै हो। हरेक व्यक्तिले संस्थाले लिन पाउने रकम ब्याङ्किङ च्यानलबाट मात्रै चाहिँ कारोबार गर्ने व्यवस्थामा गइयो र उसका हरेक कारोबारहरू उसलाई पनि हामीले फेमिसको एक्सेस दिएका छौँ हरेक मेन पावर एजेन्सीलाई भने मेन पावर एजेन्सीको एक्सेस पनि हामीसँग छ। उसका हरेक गतिविधिलाई हामीले चाहिँ अनुगमन गर्न सक्छौँ। त्यसका लागि चाहिँ नेपाल सरकारले कम्पलसरी अनलाइन पेमेन्ट सिस्टम त्योदेखि बाहेक अरूमा नजाने भन्ने व्यवस्था गर्नुपर्ने हुन्छ। हाम्रो ऐनमा पनि के व्यवस्था गरेको छ भने श्रमिकले बुझाउनु पर्ने रकम सम्बन्धित मेन पावरवालाको बैङ्क खातामा वा कार्यालयमा बुझाउनुपर्छ भनेर भनिएको रहेछ।
वा कार्यालय चाहिँ
वा कार्यालय, अब त्यो संशोधनको क्रममा वा कार्यालय हटाउने ब्याङ्क खातामा मात्रै जम्मा गर्नुपर्ने व्यवस्था हामी गर्न लागिरहेका छौँ। आगामी संशोधनमा हामी त्यतातिर पनि जान्छौँ। र यो अभिमुखीकरण गर्नेवाला संस्थाहरूको पनि अनुगमन त्यसरी नै हुन्छ, अरू संस्थाहरूको जसरी र्यान्डम प्रोसेसबाट हुन्छ त्यसरी नै हुन्छ। अघि नै मैले भनिसकेँ, संस्थाहरूको प्रत्येक महिना कम्तीमा 100वटा गर्ने भनेको छ भने ओरिएन्टेसनवालाको कम्तीमा 50वटा अनुगमन गर्ने भनेर हामीले कार्ययोजना बनाइसकेका छौँ। त्यही हिसाबबाट अगाडि बढ्छौँ। र यो इमेलबाट आएकोलाई मान्यता दिएको, एम्बेसी छाप चाहिन्छ भन्ने गरिएको, यसमा एकरूपता हुनुपर्ने भन्ने विषयमा एउटै प्रश्न भएकोले सम्बन्धित श्रम स्वीकृति शाखाको निर्देशकज्यूलाई भन्न चाहन्छु, किनभने यो हामी इन्डिभिजुअलले उताबाट चाहिँ जब कन्ट्र्याक्ट पायो, सबै कुरा लिएर आयो, तर यहाँ श्रम स्वीकृति लिने बेलामा हामी चाहिँ एम्बेसी छाप चाहिन्छ भन्ने एउटा प्रावधान छ। उहाँहरूले दृष्टान्त के दिनुभयो भने एम्बेसी छाप चाहिन्छ भनेर उहाँले भनिदिनु भयो अरे, तर यहाँबाट चाहिँ उसले अर्कै विधिबाट चाहिँ तुरुन्तै श्रम स्वीकृति पायो अरे। त्यो के त्यसमा कानुनी व्यवस्था र व्यावहारिक व्यवस्था,
एकदम क्लियरली यहाँहरू सबैलाई सादर नमस्कार। यो समाज हो, सबै कुरा राम्रा नै हुँदैनन्, केही नराम्रा पनि हुन सक्छन्, यो केही कमी कमजोरी हुन पनि सक्छ। यो हाम्रो नोटिसमा पहिलोचोटि आयो र यो हामी पनि यो विषयमा अवेर थिएनौँ। जुन पत्रकारज्यूले यो क्वेसन गरिदिनु उहाँलाई मेनी मेनी thanks, हृदयदेखि नै thanks दिन चाहन्छु। किनकि यो लोकतन्त्रको मन्दिरमा यो पत्रकारिता भनेको यस्तो दियो हो कि कहिले पनि निप्दैन, यो त्यति अमर र अजर छ, यो भनेको शक्ति पनि हो। त्यस कारणले यो विषयमा केही न केही माल प्र्याक्टिस भएको हुनसक्छ, यसमा क्लियरली छ। कोही कसैले गरेको छ भने सूक्ष्म अनुगमन हामी गर्छौँ।
यो मैले रोकेँ सरलाई धन्यवाद। मैले अस्ति उहाँसँग बसेरै यो विषयको बहस उहाँसँग बसेर 3 घन्टा बसेको थिएँ। उहाँले तत्कालै पछाडिको कर्मचारी पनि बोलाउनु भयो, जसले पास गर्यो, हामीले हेऱ्यौँ को कसले त्यो चाहिँ एप्रुभ गर्यो भनेर। सम्बन्धितलाई बोलाउँदाखेरि उहाँहरूले चाहिँ यो विषयमा अलिकति शङ्कास्पद विषय भइसकेपछि आगामी दिनमा यो खालको गल्ती कमजोर नहुने भन्ने विषयको
डेफिनेटली अब हजुरहरू के हो यो विषयमा कन्फिडेन्स हाई भइदिनु पऱ्यो भने वैदेशिक रोजगार विभागको अहिले दिपक सरले पनि भन्नुभयो, वर्तमान नेतृत्व र निकट रहेका हामी जुन छौँ, भर्खर न्यू कमर हो, हामी इन्टेन्सनली गलत गर्दैनौँ।
यो जिरो लागत लाग्नेवालाको र चाहिँ लागतमा जानेवालाको तथ्याङ्क पनि सार्वजनिक गरिदिने भन्नुभएको छ। त्यसलाई हामीले नोट गरेका छौँ। आगामी दिनमा त्यसलाई अर्को पत्रकार सम्मेलनमा यो विषय पनि हामी गरौँला। केही टाइपोलोजिकल मिस्टेक कुराहरू भन्नुभएको छ, त्यसलाई हामी सुधार गर्छौँ। अर्को म्याडमले अहिले पनि हेरेर दिन सकिन्छ, तपाईँले तल गरेर दिउँला। अर्को म्याडमले भन्नुभएको छ यो वैदेशिक रोजगार न्यायाधिकरण सम्बन्धको सहकार्य र सम्बन्ध कस्तो छ भन्नुभएको छ। यो सम्बन्ध र सहकार्य भनेको एकदम कामको सम्बन्ध छ। जस्तो ठगिनेहरूले चाहिँ उजुरी दिनुहुन्छ, यहाँ हाम्रो कर्मचारीले अनुसन्धान गर्नुहुन्छ, अनुसन्धान काम टुङ्ग्याइसकेपछि विशेष सरकारी वकिल कार्यालयमा लानुहुन्छ अभियोजनका लागि। विशेष सरकारी वकिल कार्यालयले पनि अध्ययन गर्नुहुन्छ र सबै अङ्ग पुगेको छ भने वैदेशिक रोजगार न्यायाधिकरणमा अभियोजन गरिदिनुहुन्छ मुद्दा। ती सबै काममा हाम्रो चाहिँ एकदम नजिकको सम्बन्ध भइरहेको छ। विशेष गरी सरकारी वकिल कार्यालयसँग त डाइरेक्ट सम्बन्ध छँदैछ र वैदेशिक रोजगार न्यायाधिकरणसँग चाहिँ दैनिकी सम्बन्ध अलिक किन हुँदैन भने उहाँहरूको न्याय सम्पादन गर्ने अलग्गै छुट्टै खालको चाहिँ विधि प्रक्रिया हुन्छ। धेरैसँग घुलमिल नगरिकन कागजी र कानुनी प्रक्रियामा चाहिँ उहाँहरूको खेल्ने कार्य प्रकृति भएको हुनाले दैनिक रूपमा हामी सम्बन्धमा हुँदैनौँ। तर वर्षमा 2-3 पटक हामी यस्ता विषयहरूमा हामीले उजुरी लिएकोदेखि लिएर अनुसन्धान गरेकोदेखि लिएर विशेष सरकारी वकिल कार्यालयले अभियोजन गरेको र न्याय सम्पादन गरेका सबै पक्षहरू एक ठाउँमा बसेर, इभन सर्वोच्च अदालतका न्यायाधीशज्यूहरूसँग पनि बसेर के कस्ता समस्या छन्, आगामी दिनमा के कसरी सुधार गर्न सकिन्छ र सहकार्यलाई अझ बलियो बनाउन सकिन्छ भनेर वर्षमा 2-3 पटक हामीले अन्तर्क्रिया बाहिर, यो काठमाडौँभन्दा बाहिर गएर रेसिडेन्सियल हिसाबले अन्तर्क्रिया छलफल गर्ने गरेका छौँ। त्यसले पनि सम्बन्ध सुधार भएको छ। अब अर्को विषय म प्रवेश गर्न चाहन्छु। यो तपाईँले चाहिँ पिडिओटीका 50% भन्दा बढी चाहिँ मापदण्ड नपुगेको भनेर तपाईँले भनिदिनु भएको छ। केहीको हामीलाई प्रत्यक्ष रूपले उजुरी आउँदाखेरि प्रत्यक्ष रूपले गएर चाहिँ अनुगमन गरेर तुरुन्तै कारवाही गरेर उसको केही समय रोक्का गरेर उसले चाहिँ अब आगामी दिनमा म सुध्रिन्छु भनेर कमिटमेन्ट गरिसकेको अवस्थामा खोलिदिएको अवस्थाहरू छ। तपाईँले भने जस्तो अब हामी सघन रूपले अनुगमन गर्न जाँदाखेरि चाहिँ अहिलेसम्म जुन भएको छ त्योभन्दा निर्मम हिसाबले हामी प्रस्तुत भएर अगाडि बढ्छौँ।
यसमा त अनुगमन गर्नै पर्ने हो नि सर। नवीकरण गर्दाखेरि तपाईँको यो मापदण्ड पुरा भएको छैन भनेर हेर्ने।
हो, नवीकरण गर्दाखेरि पनि अनुगमन गर्न जान्छौँ नि त, नवीकरण गर्ने सिलसिलामा पनि त्यतिखेर पनि हेर्ने गरेका छौँ, त्यसमा पनि हेर्छौँ।